यहाँ काली नदी का उद्गम है। यहाँ ये 6 महीने पानी यहाँ चलता है, 6 महीने बाद में बंद हो जाता है। यहाँ से काली नदी बनती है। वैसे तो नदी नाले ऊपर से भी आ रहे हैं, पर मेन स्रोत इधर है। ये काली माता 6 महीने अपने मायके जब चल जाती है उधर नेपाल, और 6 महीने इधर रहती है। 44 साल हो गया ITBP की सेवा कर रही है, 44 साल से।
यी हुन् काली मन्दिरका पुजारी, जो एकजना युट्युबरलाई काली अर्थात् महाकाली नदीको मूल बताउँदैछन्। नेपाल भारत सीमाको मुद्दामा यी पुजारीको भनाइ र युट्युबरको भिडियोले खासै अर्थ नराख्ला, तर यसबाट के प्रष्ट हुन्छ भने सेनाको संरक्षणमा रहेको उक्त मन्दिरबाट कस्तो भ्रम छरिँदैछ, जनस्तरमा कसरी मानिसहरूको माइन्ड वास गरिँदैछ भन्ने कुरा प्रष्ट हुन्छ। यो युट्युबरको भनाइ पनि सुनौ।
तो मंदिर में से ये जो पानी आ रहा है, ये जब इस नदी के पानी के साथ मिलता है तब ये कहलाती है काली नदी। तो ये काली नदी का उद्गम स्थल कहलाता है काला पानी। जो मैंने आपको मंदिर बताया काली माता का, यही जगह है, इसे काला।
कालापानीमा बसेको भारतीय सेनाले जति भ्रम छरेर नक्कली मन्दिर, नक्कली काली नदीको मूल बनाए पनि यो क्षेत्र नेपालको हो भन्ने साँची पुस्ता अहिले पनि जिउँदैछ। आजभन्दा करिब 62 वर्षअघि मात्रै विक्रम सम्वत 2019 सालमा भारतीय सेना कालापानीमा बसेको थियो। चुच्चे नक्सा नेपालको भूमि लिम्पियाधुरासम्म कायम भएको सम्झौता जस्तो कालापानीको मुद्दा इस्ट इन्डिया कम्पनीसँग जोडिएको मुद्दा पनि होइन। तर नेपाल सरकारले कालापानीबाट भारतीय सेना हटाउने कुरालाई व्यवस्था गरेर चुच्चे नक्सामा किन केन्द्रित भयो? आउनुहोस् आजको यस भिडियोमा कालापानीको मुद्दा के हो, चुच्चे नक्साको मुद्दा के हो बुझ्ने प्रयास गरौँ।
तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ।
आफ्नै भूमिमा भारतीय सेनाले बुट बजारेको थाहा नपाउने सरकारको पछिल्लो चुच्चे नक्सा ल्याउने कदम पनि चर्चामै सीमित बनेको छ, जसले गर्दा कूटनीतिक तौरबाट समाधान हुन सक्ने समस्या पनि ओझेलमा परेका छन्। जसको एउटा उदाहरण हो कुनै समय जोडतोडका साथ उठाइएको कालापानीको मुद्दा। 1997मा नेपाल भ्रमणमा आएका तत्कालीन भारतीय प्रधानमन्त्री आईके गुजरालले उक्त भूमि छोड्ने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री स्तरबाट यस किसिमको प्रतिबद्धता हुँदा पनि नेपालको कमजोर कूटनीतिका कारण अहिलेसम्म उक्त भूमि फिर्ता हुन सकेको छैन। आफ्नो भूमिप्रति संवेदनहीन नेपाली राजनीतिक दलको रवैया बुझेको भारतले त्यसको फाइदा उठाउँदै विक्रम सम्वत 2077 वैशाख 26 गते अर्थात् 2020 मे 8 तारिकका दिन नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटोको उद्घाटन गर्यो। तत्कालीन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत दार्चुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेको थियो। भारतले सन् 1816 को सुगौली सन्धि अनुसार काली महाकाली नदी पूर्वको लिम्पियाधुरासम्मको भूभाग नेपालको भए पनि त्यसको उपभोगमा व्यवस्था गरिँदै आएको छ, जसको फाइदा उठाउँदै भारतले यो भूमि एक्कासी कब्जा नगरेर सीमा विस्तार गर्दै गयो, जसमा पछिल्लो पटक भारतले अतिक्रमण गरेको थियो कालापानी। काली नदीको मूल लिम्पियाधुरा नभएर लिपुलेक भएको भन्दै भारतले यसअघि लिम्पियाधुरा पूर्वको क्षेत्र कब्जा गरिसकेको थियो भने विक्रम सम्वत 2019 सालमा भारतीय सेना कालापानीमा बसेपछि लिम्पियाधुरालाई पनि काली नदीको मूल नभएको भन्दै नक्कली मूल बनाएर थप क्षेत्र कब्जा गरेको थियो। भारतले एकपछि अर्को गर्दै नेपाली भूमि अतिक्रमण गर्दै नेपालतर्फ सर्दै गर्दा नेपाल सरकार भने बेखबर जस्तै बनेको थियो। तर अहिले आएर पछिल्लो पटक गरेका अतिक्रमणको मुद्दा पनि ओझेलमा पार्ने नियतका साथ चुच्चे नक्सा सार्वजनिक गरेको भान आम नेपालीमा पर्न थालेको छ, जुन अहिलेका सरकारका गतिविधि र मौनताले पनि प्रष्ट पार्दछ। पछिल्लो पटक भारतले 2019 अगस्त 5 तारिकमा नै जम्मू कश्मीर राज्यलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान खारेज गरेपछि नयाँ नक्सा सार्वजनिक गरेको थियो। भारतको दशौं संस्करणको उक्त नक्सामा नेपालको दार्चुलामा पर्ने कालापानीसम्म भारतमा राखिएको थियो भने लगत्तै कालापानी हुँदै सडकको पनि शिलान्यास गरियो। नदीको मूल सार्दै नेपाली भूमि अतिक्रमण गरिरहेको भारतको यो कदमपछि झस्किएको नेपाल सरकारले 2077 जेठ 7 गते अर्थात् सन् 2020 जुन 20 तारिकमा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेको अध्यावधिक नक्सा सार्वजनिक गर्यो, जुन भारतले जारी गरेको नक्साको प्रतिवाद थियो।
नेपालले भारतले जारी गरेको नक्साको नक्सा मार्फत प्रतिवाद गरे पनि भारतले भौतिक रूपमा नेपाली भूमिमा आफ्नो दाबी गर्दै सडक बनाइरहेको भारतसँग भने नेपालले कुनै प्रतिवाद गर्न सकेन। नेपाली भूमिमा सडक निर्माण गरिरहेको काम रोक्न नेपालले भारतलाई कूटनीतिक नोट पठाएको भए पनि भारतले आफूले भारतीय भूमिमै सडक बनाइरहेको जवाब फर्काएको थियो। नेपाल सरकारले नक्सा जारी गर्यो, नक्साको जग्गा फिर्ता ल्याउने चर्को भाषण पनि गरिए। सीमाको विवादलाई बृहत बनाइयो, तर सीमामा सडक निर्माणको काम रोकिएन। भारतले पछिल्लो पटक नेपाली भूमि समेटिएको नक्सा जारी गरेपछि तत्कालीन प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले आफूले नक्सा मात्रै नभएर भूमि नै फिर्ता ल्याउने चर्को भाषण गरे पनि अहिले उक्त मुद्दा पुरै ओझेलमा परेको छ। अहिले पनि भारतले नेपाली भूमिमा सडक निर्माणको काम रोकेको छैन भने उल्टै अन्तर्राष्ट्रिय सीमा सन्धिको उल्लङ्घन गर्दै बलमिचै गरेर सडक निर्माण गरिरहेको छ। यसरी चर्चामै सीमित चुच्चे नक्साको मुद्दा ओझेलमा पारिएपछि अहिले विभिन्न शङ्का गर्ने ठाउँ बनेको छ। केहीले कालापानीको मुद्दा नै ओझेलमा पार्नका लागि चुच्चे नक्साको बहस झिकिएको र जसलाई कहिले समाधान नहुने दिशातर्फ धकेल्ने प्रयास गरिएको टिप्पणी गर्न थालेका छन्। लिम्पियाधुरासम्म नेपालको भूमि दाबी गरिएपछि ओझेलमा परेको कालापानीमा सन् 1962देखि भारतको इन्डो तिब्बत बोर्डर पुलिस तैनात गरिएको थियो। विक्रम सम्वत 2009देखि 26सम्म नेपालको उत्तरी सीमामा स्थापित भारतीय चेकपोस्टहरूसँगै कालापानीमा पनि भारतीय सेना बसेको थियो। अन्य ठाउँका चेकपोस्टबाट भारतीय सेना हटे पनि कालापानीबाट भने हटेन। भौगोलिक रूपमा विकट रहेको सो क्षेत्रमा त्यतिबेलाको प्रशासनले पनि खासै चासो राखेन। भारतीय सेना कालापानीबाट नफर्किएपछि नेपालले सन् 1990को दशकमा भने कालापानीको विषयमा भारतसँग कुरा गरेको थियो। सन् 1997मा नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री आइके गुजरालले नेपालले कालापानी आफ्नो रहेको प्रमाणित गर्न सके छाड्ने बताएपछि यस विषयमा सन् 1998को जुलाईमा नेपाल र भारतका संयुक्त सीमा समूहको बैठक समेत बसेको थियो। त्यसपछि यो मुद्दा फेरि एकाएक ओझेलमा पर्यो। पछि भारतले 2015मा भारत र चीनको कालापानी नजिकै अवस्थित लिपुलेक क्षेत्रलाई नै व्यापारिक नाकामा विस्तार गर्ने सहमति गरेपछि भने नेपालले फेरि यस विषयमा मुख खोलेको थियो, जसको नेपालले विरोध गरेको थियो भने जनस्तरबाट फेरि एकपटक कालापानीको मुद्दा बहसमा आएको थियो। तर भारतले सन् 2019मा नक्सा नै ल्याएर नेपालको कालापानी क्षेत्र आफ्नो नक्सामा राखेपछि नेपालले पनि नक्सा निकालेर लिम्पियाधुरासम्म दाबी गर्दा हाल अतिक्रमण र दोहन भइरहेको कालापानीको मुद्दा सेलाएर चुच्चे नक्साको मुद्दा बिउतिएको छ, जसले नेपाल भारत सम्बन्धलाई झन चिसोपना बढाएको छ भने यसलाई सुल्झाउने कुनै किसिमको छलफल समेत हुन सकेको छैन। नेपालले जोडबल गरे कालापानीबाट भारतीय सेना हटाउन सक्ने अवस्था हुँदा पनि यसलाई ओझेलमा पार्ने गरी चुच्चे नक्सा ल्याइएको चर्चा चुच्चे नक्सा ल्याउँदादेखि नै हुँदै आएको थियो। तर चुच्चे नक्सा ल्याउँदा नेपालमा जनस्तरबाटै बनेको राष्ट्रवादको भावनाले कालापानीमा मात्रै सीमित रहने कुरालाई स्वीकार गर्न सक्ने अवस्था थिएन, जसका कारण अहिले चुच्चे नक्सा फिर्ता ल्याउन सक्ने र भारतीयलाई ब्याक गर्न सकिने कालापानीको मुद्दा पनि सेलाएको छ। हवस् त आजलाई कालापानीको मुद्दा कसरी ओझेलमा पर्दैछ भन्ने विषयमा तयार पारिएको सामग्री यति नै। तपाईलाई यो सामग्री मन पर्यो भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू ल्याएर आउनेछौँ।